कर्ता मात्रै होइन, अन्य पक्षहरू पनि यसका महत्त्वपूर्ण अङ्ग हुन्। यहाँ किन भन्दाखेरि लगानीकर्ता एउटा भयो, व्यवस्थापनको पार्ट अर्को भयो र कर्मचारीको पार्ट अर्को भयो। तिनटैको सहकार्य जरुरी छ भन्ने कुरा यदि हामीले बुझिएन भने, व्यवस्थापनले बुझेन भने त्यो व्यवस्थापकै होइन। किन भन्दा त्यसले व्यवस्थापन बुझेको छैन, त्यसले व्यवस्थापन पढेको छैन। व्यवस्थापन नबुझेका मान्छेहरू, व्यवस्थापन नपढेका मान्छेहरूले व्यवस्थापन चलाउन सक्दैन। अहिले भन्ने गरिएको छ, अरे बाबा हिजोभन्दा त हिजो नेपालगन्ज मेडिकल कलेजमा व्यथिति थियो, नेपालगन्ज मेडिकल कलेजमा अवस्था गए गुज्रिएको थियो, हामी आएर साह्रै राम्रो बनायौँ मेडिकल कलेज। अरे बाबा मेडिकल कलेज राम्रो हुने भनेको कलेज भनेको के हुन्छ भन्दा मैले धेरैचोटि भन्ने छु, यो अन्यथा नलागोस्, अपाङ्गता आँखाको हाम्रो गाउँघरमा भन्ने चलन छ, कानी भन्ने छ, यो कानी तेरो भाग दै छ, मुख लागे सही छ। व्यवस्थापन तिम्रो राम्रो भयो भनेको संस्थाको आर्थिक हिसाबले संस्थाले इन्कम धेरै गर्यो भने तिम्रो व्यवस्थापन राम्रो हो। यदि संस्थाले इन्कम धेरै गरेको छ, व्यवस्थापन राम्रो छ भने, तिम्रो इन्कम बढेको छ भने कर्मचारीको पनि तलब बढाउनुपर्छ। यस अर्थमा हामीले भन्दैछौँ, यस अर्थमा भन्दैछौँ। त्यसो भएर म साथीहरूसित आग्रह र निवेदन गर्न चाहन्छु, मसित तपाईँहरूका बिचमा बोलिरहँदाखेरि, तपाईँहरूका बिचमा कुरा गरिरहँदाखेरि धेरै विषयवस्तुहरू छन्। म कति बेला गर्ने, कति बेला छलफल चलाउने 18वटा विषयवस्तुहरू छन्। नेपाल सरकारले अस्ति मात्रै निर्णय गरेको छ, हामी कन्फ्लिक्टमा जाने कि नजाने। कन्फ्लिक्टमा किन भन्दा यही संस्थाभित्र काम गर्नुपर्नेछ, त्यसो भएर हामी कन्फ्लिक्टमा धेरै जान खोजेको होइन। नत्र हामीले आज अदालत जाने हो भने अदालतले नेपाल सरकारले गरेको निर्णय नेपाल सरकारको सरह हुने गरी तलब वृद्धि गर भनेर अदालतले स्टे अर्डर गर्ने अवस्था छ। तर हामी यही संस्थाभित्र बाँच्नुपर्नेछ, यही संस्थाभित्र सँगसँगै काम गर्ने। त्यसो भएर हामी अदालतको ढोकातिर गइरहेका छैनौँ। तपाईँ हामीलाई थाहा छ कि हामीले जति बेला तलब वृद्धि भएको थियो 2079-80मा 7.7%, नेपाल राष्ट्र बैङ्कको यो आँकडा हो, 7.7% मूल्य वृद्धि भएको थियो, अथवा के अरे महँगी वृद्धि भएको थियो, मूल्य वृद्धि भन्दा पनि महँगी वृद्धि। अनि 80 र 81मा 6.5% महँगी वृद्धि भएको थियो। अनि अब 81-82मा नेपाल राष्ट्र बैङ्कको प्रक्षेपण के छ भन्दाखेरि लगभग 6.5% महँगी वृद्धि हुन्छ भन्ने नेपाल राष्ट्र बैङ्कको प्रक्षेपण छ। यसले के देखिन्छ भन्दाखेरि हाम्रो जुन मितिदेखि नेपाल सरकारभन्दा कम तलब थियो, 78मा नेपाल सरकारभन्दा कम तलब थियो, कम तलबमा हामी सम्झौता गरेका थियौँ, त्यसपछि पनि 21% महँगी वृद्धि हुन्छ। यो हिसाबले 21% महँगी वृद्धि हुन्छ। हामी पनि, हाम्रा पनि बालबच्चा छन्, हाम्रो पनि परिवार छ, हामी पनि समाजमा बस्छौँ, हाम्रा पनि सामाजिक आवश्यकताहरू छन्, हामी पनि ती सामाजिक आवश्यकताहरू पुरा गर्नुपर्नेछ। त्यसो भएर हामीले आज जसरी महँगी वृद्धि हुँदैछ, जसरी महँगी वृद्धि भएर अगाडि भइरहेको छ, यो महँगी वृद्धि अनुसार यसको अनुपातमा सम्पूर्ण कर्मचारीहरूको तलब वृद्धि नहुँदासम्म, नेपाल अर्थात् नेपाल सरकारको सरहको कर्मचारीको तलब वृद्धि नहुँदासम्म हाम्रो आन्दोलन पछाडि हट्नेवाला छैन। जुनसुकै परिस्थिति होस् हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। र मैले हिजो भने।